नमस्कार, भर्मन्टमा बाल हेरचाह खोज्दै। यस भिडियोले तपाईलाई बाल हेरचाह कसरी फेला पार्ने, बाल हेरचाह फेला पार्न मद्दत गर्न उपलब्ध सेवाहरू, विभिन्न बाल हेरचाह विकल्पहरू विचारगर्दा सोच्नुपर्ने कुराहरूको बारेमा बताउनेछ। तपाईले गर्भवती भएको थाहा भएपछि बाल हेरचाह खोज्न सक्नुहुन्छ। यदिसम्भव छ भने तपाईले आफ्नो बच्चा बाल हेरचाह जान सुरु गर्नुभन्दा कम्तीमा पनि 6 देखी 12 महिना अघि नै बाल हेरचाह खोज्न सुरु गर्न सक्नुहुन्छ। भर्मन्टमा धेरै अभिभावकहरूलाई बाल हेरचाह चाहिन्छ र धेरै प्रदायकहरूसँग प्रतीक्षा सूचीहरू पनि छन्। यदि हाल तपाईको बच्चाको लागि ठाउँ उपलब्ध छैनन् भने तपाई आफ्नो नाम प्रतीक्षा सूचीमा राख्न सक्नुहुन्छ र जब ठाउँ उपलब्ध हुनेछ तपाईलाई सम्पर्क गर्नेछन्। तपाईले आफ्नो नाम जति पनि प्रतीक्षा सूचीमा राख्न सक्नुहुन्छ। भर्मन्टको प्रत्येक जिल्लाको लागि मानिसहरूलाई बाल हेरचाह खोज्न र बाल हेरचाहको लागि भुक्तानी गर्न मद्दत गर्न राज्यबाट आर्थिक सहयोगको लागि आवेदन दिन जिम्मेवार कार्यालयहरू छन्। तपाई तिनीहरूलाई व्यक्तिगत रूपमा कल सम्पर्क गर्न वा भेट्न सक्नुहुन्छ। यी सबै सेवाहरू निःशुल्कछन्। यदि तपाईलाई आवश्यक परेमा उनीहरूले दोभाषे सेवा उपलब्धगराउनेछन्। यी सबै कार्यालयहरू र फोन नम्बरहरू यहाँ रहेका छन्। यदि तपाईको नजिकको कार्यालय कुन हो भनेर पत्ता लगाउन मद्दत चाहिन्छ भने 211 मा सम्पर्क गर्नुहोस्। यदि तपाईलाई दोभाषे चाहिन्छ भने 5 थिच्नुहोस् र कलको जवाफ फिर्ता भएपछि आफ्नो भाषा बताउनुहोस्। तपाईको बाल हेरचाहको खोजी गर्न बाल हेरचाह सहयोग कार्यालयलाई तपाईको बच्चाको नाम, जन्ममिति र तपाईले बाल हेरचाह खोज्नुभएको सहर आवश्यकता पर्नेछ। उनीहरूले तपाईलाई उपलब्ध बाल हेरचाह विकल्पहरूको सूची दिनेछन्। तपाईलाई कुन बाल हेरचाहको रुचि छ तपाईले तुरुन्तै सम्पर्क गर्नुपर्छ। प्रदायकहरूलाई सम्पर्क गर्न छिटो कदम चाल्नु र बाल हेरचाह खोज्दा भ्रमण गरेर वा कल गरेर अनुगमन गर्नु महत्त्वपूर्ण हुन्छ। यदि तपाई अंग्रेजीमा पढ्न र लेख्न सक्नुहुन्छ भने तपाईले वेबसाइटमा उपलब्ध बाल हेरचाह ठाउँहरू खोज्न सक्नुहुन्छ। गुणस्तर बाल हेरचाह प्रदायकहरूमा क्लिक गर्नुहोस्। ब्राइट फ्युचर वेबसाइटमा क्लिक गर्नुहोस्। बारम्बार खोजी गर्न अनलाइन खोज फारम प्रयोग गर्नुहोस्। यहाँ नयाँ ठाउँहरू सधैँ उपलब्ध हुन्छन् र तिनीहरू चाँडै भरि पनि हाल्छन्। तपाईको क्षेत्रमा बाल हेरचाह फेला पार्न कति गाह्रो छ र तपाईको आवश्यकता कति जरुरी छ भन्ने आधारमा तपाईले सुरुवातमा आफ्नो बच्चालाई बाल हेरचाह प्रदायकसँग राख्नुपर्ने हुन्छ, जुन तपाईको पहिलो रोजाइ नहुन सक्छ। तपाईले दिनको आधा दिन वा अंशकालीन हेरचाहबाट सुरु गर्नुपर्ने हुन सक्छ। तपाई सधैँ अन्य प्रदायकहरूको लागि प्रतीक्षा सूचीमा रहन सक्नुहुन्छ र ठाउँ उपलब्ध भएपछि बदल्न सक्नुहुन्छ। तपाईलाई रुचि भएका बाल हेरचाह स्थानहरूमा जान महत्त्वपूर्ण हुन्छ। यहाँ तपाईले खोज्ने र सोध्ने केही प्रश्नहरू छन्। प्रत्येक हप्ता वा महिनामा कुल लागत कति छ? तपाईले लागत कहिले तिर्नुपर्ने हुन्छ? कुनै अतिरिक्त शुल्क छ कि छैन? यदि तपाईको बच्चा अनुपस्थित छन् भने के तपाईले अझै पनि त्यो दिनको लागि लागत तिर्नुपर्छ? आफ्नो बच्चालाई डेकेयरमा कति बजे छोड्ने र प्राप्त गर्ने? यदि तपाई प्राप्त गर्ने समयमा ढिलो हुनुभयो भने के हुनेछ? तपाईको बच्चालाई बाल हेरचाह केन्द्रमा सधैँ के चाहिन्छ? परिवर्तन गर्ने लुगा कपडा, डाइपर, खाजा, पानीको बोतल जस्ता। यदि बाल हेरचाह केन्द्रले खाना दिन्छन् भने के तिनीहरूले तपाईको बच्चाको आहार सम्बन्धी आवश्यकताहरू पूरा गर्न सक्षम छन्? के तिनीहरू निश्चित बिदा वा बिदाको दिनमा बन्द हुनेछन्?
यदि तपाईको बच्चा बिमारी छन् भने बाल हेरचाह केन्द्रको नीति के छ? उनीहरूले तपाईको बच्चाको दिनको बारेमा तपाईसँग कुराकानी कसरी गर्नेछन्? यदि तपाई अंग्रेजी बाहेक अन्य भाषा बोल्नुहुन्छ भने तपाई कसरी कुराकानी गर्नुहुनेछ? यदि बाल हेरचाह केन्द्रले आकस्मिक रूपमा बन्द गर्न आवश्यक छ भने तपाईलाई कसरी जानकारी दिनेछन्? एक सामान्य दिन कस्तो रहनेछ? के बच्चाहरूले बाहिर खेल्नेछन्, खानेछन्, सुत्नेछन्? बच्चाहरूले कस्ता गतिविधिहरू गर्नेछन्? तिनीहरूले चुनौतीपूर्ण व्यवहारहरूलाई कसरी समाधान गर्नेछन्? भर्मन्ट राज्यमा बाल हेरचाह प्रदायकहरूलाई मूल्याङ्कन गर्न स्टार्स भनिने प्रणाली छ। यस कार्यक्रमबाट स्टार्स प्राप्त गर्ने प्रदायकहरूले सबै राज्य नियमहरू पूरा गरेका हुन्छन् र तिनीहरूले आफ्नो कार्यक्रममा अन्य सुधारहरू पनि गरेका हुन्छन्। कार्यक्रमहरूले 1 देखि 5 बीच स्टार्सहरू प्राप्त गर्न सक्छन्। बाल हेरचाह खोज्न मद्दतको लागि आफ्नो स्थानीय बाल हेरचाह सहयोग कार्यालयमा सम्पर्क गर्नुहोस्। धन्यवाद।